तपाईँहरू सबैजनालाई जय मसीह। मेरो नाम जोमेश तामाङ हो, म न्यू फेलोसिप चर्चको पास्टर। धेरै धन्यवाद दानियल भाइलाई विशेष हामीलाई विभिन्न आराधना गीतहरूमा अगुवाई गर्नुभएको लागि र एल्डर नरलाई पनि बिचमा प्रार्थनाको भाग र केही सूचनामा विशेष चाहिँ अगुवाई गर्नुभएको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। हामीले केही समय यसरी नै हामीले चाहिँ अनलाइनबाट भए पनि परमेश्वरको वचनहरूलाई हामीले यसरी बाँड्दै आएका छौँ। अनि म निरन्तर प्रार्थना गर्दैछु र विश्राम मण्डली परिवारलाई, र मेरो आशा यो पनि छ कि तपाईँहरू सन्चै हुनुहुन्छ होला, निरन्तर रूपमा घरभित्र बस्नु होला, किनभने यो समयमा झन् अलिकति धेरै हामीले झन् प्रिकसन लिनुपर्ने बेला आएको छ, किनभने भाइरसको कुरा नेपालमा पनि बढ्दै गइराखेको चाहिँ अवस्थामा अलिक ध्यान दिनु होला। निरन्तर प्रार्थना पनि गरौँ। हामीले भर्खर पनि गऱ्यौँ, हाम्रो सरकारको लागि, हाम्रो स्वास्थ्यकर्मीको लागि, हाम्रो सुरक्षाकर्मीको लागि, फ्रन्ट लाइनर्सहरूको लागि निरन्तर प्रार्थना गरौँ, ताकि परमेश्वरले उहाँलाई सुरक्षा दिनुभएको होस्, ज्ञान बुद्धि दिनुभएको होस् र निरन्तर रूपमा उहाँहरूको पनि जीवनको पनि जोखिममा नभएको होस् भन्ने प्रार्थना गरौँ। हामी निरन्तर रूपमा हामीले यसरी जो लाइभ स्ट्रिम गर्दै गर्दाखेरि अब यो चर्चमा भेटेको जस्तो त हुँदैन खास, अब चर्चमा भेटेको जस्तो होइन, बसेर चिया खाएको जस्तो, बसेर चाहिँ अब सोध् होइन, फेस टु फेस जस्तो सङ्गति आराधना गरेको जस्तो हुँदैन। तैपनि हाम्रो यो वचनहरूद्वारा पक्कै पनि परमेश्वर तपाईँको जीवनमा अझ बढी हामीले जुन चेन प्रेयर गरेका छौँ यी हप्ताहरूमा मण्डलीले, त्यो मार्फतद्वारा हामीले विशेष हाम्रो आत्मिक जीवनमा केही न केही एउटा वृद्धि र आत्मिक रूपमा हामीले केही परमेश्वरसँग केही माग अथवा जुन प्रार्थना गर्ने अवसर हामीले पक्कै पाएका छौँ। म विश्वास गर्दछु हाम्रो आत्मिक कुराहरू अथवा आफ्नो जीवनहरूमा केही न केही वृद्धि यसले ल्याइ नै राखेको छ। आज विशेष तपाईँहरूको बिचमा मैले बाँड्न चाहेको वचन चाहेको शीर्षक चाहिँ हिब्रू 12को 2 पदबाट आएको छ। त्यहाँ के छ भनेदेखि हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आजको वचनको शीर्षक छ येशूलाई हेरौँ। जो येशू चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। Let's focus our eyes on Jesus, who is the author and finisher of our faith. हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त गर्नुहुने येशूलाई हेरौँ। अब हिब्रूको पत्रको विषयमा अलिकति मैले भन्नुपर्दाखेरि हिब्रूको पत्र चाहिँ विशेष गरिकन येशूलाई उचाल्नको लागि, येशूलाई सर्वश्रेष्ठ ठहराउनको लागि लेखेको थियो भने त्यति मात्र होइन, त्यति बेलाको मण्डली अथवा त्यति बेला विश्वासीहरूमा भएको ठुलो सतावटमा पनि, त्यो सतावट अप्ठ्यारो बाटो भएर गइरहँदाखेरि पनि निरन्तर रूपमा येशूलाई हेर्नको लागि उत्साह दिन अथवा चुनौती दिनको लागि हिब्रूको पत्र लेखिएको। त्यसैले आज यो समग्रमा मैले भन्नुपर्दाखेरि चाहिँ त्यो अप्ठ्यारो अवस्थामा पनि जसरी चाहिँ लेखकले त्यति विश्वासीहरूलाई सतावटको बिचमा येशूलाई हेर्नको लागि उत्साह दिएको थियो, त्यसरी आज तपाईँको बिचमा पनि म यो भन्न आएको छु कि हाम्रो जुन अवस्था छ अहिले, यो अवस्था अब हाम्रो परिस्थिति अब ठुलो सतावट छैन, तर सतावट नभए पनि भावनात्मक रूपमा यसको असर, किनभने त्यति बेला विश्वासीहरूमा एउटा डर, एउटा त्रास, एउटा के हुन्छ होला, एउटा अनसर्टेनिटिजबाट भएर गइराखेको थियो। अहिले हामी पनि कता कता ती सबै डर भय कता अनसर्टेनिटिज के हुन्छ होला भन्ने प्रकारको अवस्थामा भएर गइरहँदाखेरि म तपाईँलाई आज यो भन्न चाहन्छु, उत्साह दिन चाहन्छु कि हाम्रो विश्वास सुरु गर्नुहुने र हाम्रो विश्वास अन्त गर्नुहुने येशूलाई हेरौँ। सबैले येशूलाई हेरौँ भन्नुहोस् त, येशूलाई हेरौँ। अब यो कन्सेप्टमा है त, यो विचारमा, येशूलाई हेर्नुपर्छ भन्ने विचारमा आजको वचनको मुख्य पाठमा म तपाईँलाई लान चाहन्छु। आजको वचनको मुख्य पाठ चाहिँ सुसमाचारको यूहन्ना 21 अध्यायको 1 देखि 15 अध्याय अथवा 1 देखि 15 पदबाट आजको वचनलाई हामी हेर्नेछौँ। पृष्ठभूमि अलिकति यो खण्डको जुन पाठबाट आज हामी हेर्न जाँदैछौँ, यो पाठको पृष्ठभूमि चाहिँ के छ भन्दाखेरि यो घटना चाहिँ, जुन घटना आज हामी हेर्नेछौँ, यो चाहिँ पुनरुत्थान पछिको घटना। अस्तिको हप्ता मात्र हामीले इस्टर सन्डे मनायौँ, इस्टर सन्डे विषयमा वचन हेऱ्यौँ। यो चाहिँ पुनरुत्थान त इस्टर अथवा बौरी उठिसकेपछिको घटना हो। यो घटना चाहिँ हामी येशू ख्रीष्ट तेस्रो पटक यो घटनामा येशू जो देखा पर्नु भएको छ, यो चाहिँ उहाँले तेस्रो पटक आफ्नो चेलासँग देखा पर्नु भएको। र त्यति मात्र होइन, जब यो पत्रुस लगायत अन्य 7जनामा यो घटनामा उहाँ भेट्नुहुन्छ अनि उहाँ र यी 7जना चेलाहरूको बिचको बातचितलाई आज हामीको वचनलाई हामी हेर्नेछौँ है त। यो विशेष याद गर्नुहोला, हामी येशूलाई हेर्नुपर्छ भन्ने कुरो हेर्दैछौँ, तर हामी यूहन्ना 21को 1 देखि 15 अध्यायबाट हामी आज म तपाईँहरूको बिचमा तीनवटा कुराहरू येशूलाई हेर्नुपर्ने अथवा येशूलाई हेर्नुपर्ने तीनवटा कारण अथवा कुराहरू तपाईँहरूको बिचमा आज म ल्याउन चाहन्छु। नम्बर 1, पहिलो कुरा येशूलाई हामीले किन हेर्न आवश्यक छ भन्दाखेरि किनकि येशूलाई हामी कुन अवस्था भएर जाँदैछौँ थाहा छ। Jesus knows what we are going through. येशूलाई तपाईँ अनि हामी कुन चाहिँ अवस्थामा भएर जाँदै हामी छौँ त्यो कुरा उहाँलाई थाहा छ। खास हामी यसलाई पढ्नेछौँ 1 पददेखि लिएर 5 पदसम्म हामी पढौँ है त। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल, अनि त्यसपछि जब्दियाका छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुस तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उहाँलाई भने, हामी पनि तिमीसँगै आउँछौँ। तिमीहरू गएर डुङ्गामा चढे र त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाले उहाँ येशू नै हुनुहुन्छ भने चिनेनन्। येशू तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरू कहाँ केही माछा छ? तिनीहरूले उत्तर दिए, छैन खास। मलाई सुन्नुहोस् त, 3 वर्षसम्म येशू ख्रीष्ट सँगसँगै हिँडेको बेलामा चेलाहरूको जीवन धेरै रमाइलो थियो। 3 years disciples enjoyed their life and ministry with Jesus. 3 वर्षसम्म कुनै पनि गाह्रो, कुनै पनि अप्ठ्यारो, because they didn't have to deal with anything. कुनै पनि कुरासँग उनीहरूले प्रकार खास एक प्रकारले चाहिँ अब एक प्रकारले व्यवहार गर्नु परेको थिएन। तर उनीहरूको जीवनमा, चेलाहरूको चाहिँ विशेष जीवनमा अन्तिम भोजपछि, येशू ख्रीष्टसँगको अन्तिम भोजपछि अवस्था बदलेको छ। मलाई सुन्छ है, अन्तिम भोजपछि अवस्था बदलेको छ। हेर्नुहोस्, त्यसपछि त्यहाँ जुन जुन अन्तिम भोजपछि येशू ख्रीष्टको चाहिँ उहाँलाई पक्राउ चाहिँ भयो, लाइक Jesus was arrested. अनि त्यसपछि त्यति मात्र होइन, येशूलाई उनीहरूको आफ्नै आँखा अगाडि चाहिँ क्रुसमा टाँग्यो, त्यसपछि मारियो, अनि त्यसपछि गाडियो। अनि ती सबै कुराले गर्दाखेरि उनीहरूको आशा सबै चकनाचुर भएको थियो। जुन येशू ख्रीष्टलाई उनीहरूले आफ्नो राजा अथवा परमेश्वरले पछ्याउँदै थियो, अनि आफ्नै आँखा अगाडि मार्दाखेरि, आफ्नो अगाडि गाड्दाखेरि सबै कुराहरू चकनाचुर भएको खास उनीहरूको आशाहरू चाहिँ। अब येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नु भए तापनि बौरी उठिसकेको अवस्थापछि चाहिँ येशू ख्रीष्ट अब एक प्रकारले देखिने, हराउने, एक प्रकारले चाहिँ he would disappear. एक प्रकारले येशू ख्रीष्ट पहिलाको जस्तो हुनुहुन्थेन खास। So they could hardly recognize him as he would just disappear. पहिलाको जो चेलाको जीवन त्यसपछि खासै सामान्य भएन। अन्तिम भोजपछि चेलाको जीवन त्यति साह्रो सामान्य भएको हामी पाउँदैनौँ। अहिले भर्खरै हामीले पढेको खण्डमा हामी के हेर्दछौँ भन्दाखेरि, भर्खर पढेको खण्डमा चाहिँ यो सुरुवात पनि त्यसपछि चेलाहरू, त्यसपछि भन्ने शब्दबाट सुरु भएको छ। हेर्नुहोस् त बाइबल 1 पदमा, त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्र, तिबेरियस चाहिँ विशेष गालील समुद्र, उहाँ त्यहाँ देखा पर्नुभयो। अब अलिकति यसको हामीले अध्ययन गर्ने हो भने चाहिँ चेलाहरू विशेष यरूशलेममा येशू ख्रीष्ट बौरी उठ्नु भएको पनि भएपछि 8 दिनसम्म उहाँहरू त्यहीँ भएको पाउँदछ। किनभने यूहन्ना 20:26 मा त्यहाँ येशू ख्रीष्ट 8 दिनपछि बन्द कोठामा देखा पर्नुभएको विषयमा हामी अघिल्लो अध्यायमा पाउँदछौँ। अनि त्यसपछि त्यो 8 दिनपछि थाहा छैन कति दिनपछि उनीहरू सबैजना गालिलतिर गए खास, किनभने येशू ख्रीष्टले उनीहरूलाई चाहिँ गालिलमा गएर पर्खनु मलाई भनेर भनेको थियो। अब 11 जना चेलाहरू सबै सँगसँगै गयो भन्ने कुरा हामी पाउँदैनौँ, किनभने जुन खण्ड अहिले हामी पढ्दैछौँ यसमा जम्मा 7 जना चेला पाउँदछ है त। अब अरू बाँकी चेलाहरू कसरी कहाँ कसरी गयो, तर सबैजना माथि गालिलतिर गएको हामी पाउँदछौँ। मलाई पक्कै विश्वास छ कि चेलाहरूले त्यहाँ ठाउँ गएर केही समय पर्ख्यो खास। मलाई सुन्छ यो चेला त्यहाँ गएर पर्ख्यो, येशू ख्रीष्टले भन्नुभएको थियो उहाँ आउनुहुन्छ होला, हामी पर्ख्यौँ भनेर चाहिँ सायद पक्कै पनि त्यहाँ केही बेर पर्खेको हुनुपर्छ खास। त्यति बेलासम्म उनीहरूको जीवन धेरै गाह्रो भइसकेको थियो, इमोसनली, फिजिकली। अब के गर्ने होला, हामीले पछाएको चाहिँ अब चाहिँ उहाँ गुरु हुनुहुन्न, हामीले परमेश्वर हुनुहुन्न अहिले। अनि एक प्रकारले गाह्रो अवस्था भएर गइराखेको थियो, तरै पनि येशू ख्रीष्ट आउनुहुन्छ होला भन्ने प्रकारले उनीहरू सबैजना त्यो ठाउँमा पर्खेर बसिराखेको थियो। तर 3 पदमा हेर्नुहोस् त, 3 पदमा चाहिँ अब सिमोन पत्रुस, हामीलाई थाहा छ सिमोन पत्रुस विशेष उसको चरित्रहरू, उसको स्वभावहरू। अनि ती पदमा आइसकेपछि सायद सिमोन पत्रुसलाई धेरै गाह्रो लागेको हुनुपर्छ खास। कति पर्खिनु, कतिपय हामी कता कता कुरा पर्खिँदा पर्खिँदा पर्खिने कुरो चाहिँ खास गाह्रो हुन्छ खास है। अनि पर्खिँदा पर्खिँदा पक्कै पनि सिमोन पत्रुसलाई गाह्रो भएको हुनुपर्छ। अनि त्यसपछि 3 पदमा आएर सिमोन पत्रुसले के भन्छ भने, सिमोन पत्रुसले भने, म माछा मार्न जाँदैछु, म सक्दिनँ पर्खिन, अब कति पर्खिनु, किन जीवन एक प्रकारले अब सामान्य छैन, जीवन पहिला जस्तो छैन खास। हामीले पर्खेकै हो तर उहाँ आउनु भएन। एकपल्ट पर्खिन नसकेको कारणले गर्दाखेरि सिमोन पत्रुसले म अब माछा मार्न जाँदैछु भन्ने प्रकारको एउटा निर्णय गरेको हामी पाउँछौँ। त्यो निर्णयसँगै जति अलिकति एकपल्ट दुःख लाग्दो कुरा चाहिँ त्यो निर्णयसँग अरू 6जनाले पनि के भन्यो भन्दाखेरि हामी पनि जान्छौँ तिमीसँग, त्यही पदमा हामी पनि तिमीसँगै जान्छौँ। अरू 6जना चेलाहरूले पनि पत्रुसलाई पछ्याएको हामी पाउँदछौँ खास। अनि यो पढ्दै गर्दा मेरो मनमा के आयो भने धेरैजना धेरै पटक हाम्रो निर्णयहरूले it impacts others. हामीले के निर्णय गर्दैछौँ खास, हाम्रो हरेक निर्णयहरूबाट हामीलाई पछ्याउँदा अथवा हामीलाई हेर्दै गरेको मान्छेहरूको जीवनमा यसले प्रभाव ल्याउँदछ। अब एकचोटि हामी तिनीहरूको फर्क्यौँ त, अनि त्यो चाहिँ पत्रुस लगायत अरू 6जना चेलाहरू सबै चाहिँ अब गालिल समुद्रमा माछा मार्न गएको पाउँदछौँ। अनि माछा मारेर रातभरि माछा मारेपछि पनि कुनै एउटै पनि माछा नपक्रेको अथवा कुनै पनि माछा समात्न नसकेको हामी त्यो पाउँदछौँ, हामी त्यो बाइबलमा पाउँदछौँ। अनि त्यो चाहिँ झन् धेरै फ्रस्ट्रेसन, त्यो चाहिँ झन् धेरै दिक्क लाग्दो थियो उनीहरूको लागि। एक प्रकारले उनीहरूको जीवन एक प्रकारले धेरै भावनामा उतार चढाव। अब येशूलाई पछ्यायो 3 वर्षसम्म, त्यसपछि अन्तिममा केही पनि भएन। अनि त्यस अहिले माछा मार्न जाँदाखेरि पनि एकपल्ट कुनै पनि माछा नसमातेको, नभेटेको अवस्थाले उनीहरूको जीवनमा emotionally they were going so many ups and down situations. जीवनमा हामी पनि धेरैपल्ट त्यस्तो अवस्थाबाट जान्छौँ प्रियहरू।
हाम्रो जीवन हामी यो गर्न खोज्छौँ, त्यो गर्न खोज्छौँ, यो सोच्छौँ, हामी त्यो, हामी धेरै कुरा गर्दाखेरि, हामी धेरै कुरा एकपछि अर्को कुरा नहुँदाखेरि हामीलाई कता कता गाह्रो अवश्य नै लाग्छ। हामी इमोसनली हामी डाउन हुन सक्छौँ। अहिलेको अवस्थामा हेर्ने हो भने हामीलाई शारीरिक रूपमा घरभित्र बस्न सजिलो भएको छैन अहिले। पहिला पहिला ओहो घरमा बस्नु पाए हुन्थ्यो, आराम गर्न पाए हुन्थ्यो, कति काम मात्रै गर्नु परेको जस्तो हामीलाई लाग्थ्यो। तर अहिले घरमै बस्नु पर्दाखेरि it's not easy, यो खास सजिलो भएको छैन हामीलाई। सामाजिक रूपमा हामीहरू सबैजना टाढे, हामीले साथीहरूलाई भेट्न पाएको, हाम्रो आफ्नो परिवारको अरू सदस्यहरू भेट्न पाएको कति चाहिँ एकदम गाह्रो अवस्थामा छौँ अहिले। It's not fun, यो सजिलो छैन खास सोचिले पनि। Emotionally the fear of how long this will last हुन्छ। इमोसनली पनि अब कति लामो जाने होला, यो समय कस्तो हुने होला, एक प्रकार डर त्रास हाम्रो जीवनमा एक प्रकार आइराखेको छ खास। एक प्रकार त्यो एकदमै अब डर अभी खालको के हो कि एक प्रकार वाट्स गोना ह्यापन, के हुन्छ अबको जीवनहरू। धेरै मान्छे अबको जीवन नर्मल हुँदैन खास भनिराखेको छ, अब जीवन कस्तो हुन्छ भन्ने प्रकार कता कता इमोसनली त्यो हामी अप्स एन्ड डाउन गइरहेको छ भने स्पिरिचुअली पनि कता कता हामी लर्ड वेयर are you, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, हामी प्रार्थना गर्दैछौँ, धेरै गर्दैछौँ। हामी स्पिरिचुअली पनि कता कता हामी प्रभु are you there, Lord are you controlling, Prabhu are you in, त्यो प्रकारको एउटा विचारहरूमा भएर हामी गइराखेको अवश्य पनि छौँ खास। तर आज तपाईँको बिचमा म के भन्न चाहन्छु भन्दाखेरि जसरी चेलाहरू भन्छ, जसरी चेलाहरू चाहिँ गालिल समुद्र हुन्छ, गालिल समुद्रमा चेलाहरू छ भन्ने कुरा येशूलाई थाहा थियो खास। येशू ख्रीष्टले चेलालाई गालिलमा जानु, डाँडामा जानु भनेर भन्नुभएको थियो भने चेला डाँडामा पर्खेर केही समय नफर्केपछि चाहिँ समुद्रमा गयो। त्यसपछि अनि येशू ख्रीष्ट डाँडामा जानु भने because he knew that they were in the sea, उनीहरू त गालिल समुद्र भएको कुरा थाहा थियो। त्यसपछि येशू ख्रीष्टलाई उनीहरूको जीवनमा फिजिकली उनीहरू कहाँ थियो, स्पिरिचुअली कहाँ थियो, इमोसनली कहाँ थियो थाहा थियो। अनि त्यसपछि येशू ख्रीष्ट समुद्रमै चेलालाई भेट्न गयो। त्यसैले आज तपाईँ र हामी पनि कस्तो अवस्थामा भएर गइराखेको छौँ, यो अवस्थाहरू येशू जान्नुहुँदछ। त्यसैले नम्बर 1, तपाईँ र हामीले निरन्तर रूपमा येशूलाई, let's fix our eyes on Jesus continuously. हामीले येशूलाई निरन्तर रूपमा हामी हेरौँ ताकि किनभने परमेश्वरलाई हामीलाई थाहा छ। Let's keep fixing our eyes on Jesus, keep trusting in him. निरन्तर उहाँ भरोसा गरौँ, किनभने हामीलाई थाहा छ कि येशू ख्रीष्ट हाम्रो जीवनको हरेक कुरा हामीलाई उहाँलाई थाहा छ र उहाँले चासो दिइरहनु भएको छ। नम्बर दुई चाहिँ येशू ख्रीष्टलाई हेर्नुपर्ने, उहाँलाई हाम्रो आँखालाई उहाँलाई निरन्तर रूपमा हेर्नुपर्ने दोस्रो कारण चाहिँ उहाँले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। सबैले खाँचो भन्नुहोस् त। नम्बर 2 चाहिँ उहाँले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ। येशूले हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। यहाँ हामी विशेष 6 देखि 14 पदसम्म पाउँदछौँ। हामी यसलाई पुरै पढ्ने छैनौँ, तर पछि पढ्न सक्नुहुन्छ। 6 देखि 14 पदमा चाहिँ अब विशेष हामी त्यहाँ के पाउँदछौँ भन्दाखेरि चाहिँ अब सुन्नुहोस् है, तपाईँले के कहाँ आफ्नो विचारलाई भन्दाखेरि चेलाहरूले समुद्रमा रातभरि जाल खेलेर पनि एउटा पनि माछा नसमातेको त्यो अवस्थामा फर्केर जानुहोस् खास। उनीहरू एक प्रकारले येशूलाई पछ्याउनुभन्दा पहिला त्यही माछा मारेर हिँडेको थियो खास, त्यही ठाउँमा माछा मारेको थियो। तर रातभरि माछा मारेर जाँदाखेरि रातभरिमा पनि एउटा माछा नसमात्दाखेरि धेरै मनमा धेरै कुरा भएको हुन्छ। अघि नै धेरै कुरा इमोसनली धेरै गाह्रो भएको थियो, अब झन् माछा नसमात्दाखेरि उनीहरूको जीवनमा धेरै गाह्रो भएको पाउँदछ खास। अनि 6 पदमा कसरी सुरु हुन्छ भन्दाखेरि 6 पदमा हेर्नुहोस् त, 6 पदमा चाहिँ अनि तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई येशूले भन्नुभयो जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। येशू ख्रीष्ट त्यस ठाउँमा आउनुभएको थियो त्यति बेला। अनि येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ जाल तिमीहरूले डुङ्गाको दाहिनेपट्टि हान भन्ने प्रकारको एउटा आदेश अथवा एउटा सल्लाह दियो खास। त्यति बेलासम्म उनीहरूले येशूलाई चिनेको थिएन, मलाई सुन्छ है, त्यति बेलासम्म उनीहरूले येशूलाई चिनेको थिएन। अनि यो नचिन्ने मान्छेले भनेको ती चेलाले कसरी माने मलाई थाहा छैन, तर जब उनीहरूले माने, सुन्नुहोस् है, जब उनीहरूले जाललाई दाहिनेतिर हाने, उनीहरूले अथाह माछा, एकदमै आफूले बटुल्नै नसकेको सम्मको माछाहरू त्यहाँ पाएको पाउँदछ खास। अनि मैले अध्ययन गर्दै गर्दाखेरि मलाई सुन्छ है, मैले अध्ययन गर्दै गर्दाखेरि अब धेरै पटक मैले जाललाई दाहिनेतिर हान भन्ने प्रकारको शिक्षा पनि दिएको छ खास। त्यो जाललाई दाहिनेतिर हानेर माछा पाएको होइन खास। डुङ्गा कत्रो नै हुन्छ खास, डुङ्गा कत्रो हुन्छ, डुङ्गा यत्रो त हुन्छ खास। डुङ्गामा बसेर डुङ्गाबाट दाहिनेतिर हाने पनि देब्रेतिर हाने पनि त्यही ठाउँमा हान्ने त हो खास। तर पनि हेर्नुहोस् है, अघिसम्म देब्रेतिर हानिरहेको जाललाई अब दाहिनेतिर हान्दै गएर भनेर भन्दाखेरि त्यहाँ दाहिनेतिर हानेको ठुलो माछा समातेको चाहिँ हामी धेरैबाट दाहिनेतिर हानेकोले भेटेको हो। नो, दाहिनेतिर हानेकोले माछा भेटेको होइन, तर येशूले भन्नुभएको कुरा मान्नुभएकोले गर्दाखेरि उनीहरूले चाहिँ माछा भेटेको। आमेन।
Because the obedience होइन चाहिँ येशू, तर येशूले भनेको मान्यो। The key is आज्ञा पालन, the key is obedience. त्यो चाबी कुरा चाहिँ उनीहरूले आज्ञा पालन गरेकोले गर्दाखेरि। अनि यो चाहिँ 6 देखि 14 पदमा म चारवटा कुराहरू येशू ख्रीष्टले चेलाहरू जुटाएको कुरा तपाईँले बिचमा ल्याउँदछु यहाँ। जब उनीहरू सबै कुरा खत्तम भएर हिँडिरहँदाखेरि, जब रातभरि माछा मारे एउटा पनि माछा नसमातेको अवस्थामा निराश भएर हिँड्दाखेरि येशू ख्रीष्ट त्यहाँ आउनुभयो। अनि त्यसपछि त्यहाँ चारवटा कुराहरू उनीहरूले त्यहाँ जुटाएको हामी पाउँदछौँ। नम्बर 1, 6 पदमा हेर्नुहोस् त, 6 पदमा हामी त्यहाँ धेरै उनीहरूले माछा समातेको पाउँदछौँ, तान्न समेत सकेन। नम्बर 1, उनले फिजिकल निड्स, शारीरिक खाँचोहरू जुटाए खास। मलाई थाहा छैन, सायद त्यो ती सबै चेलाहरूले एक प्रकारले अब हामी अब पहिलाकै काममा जाने होइन, जब माछा मार्न जाने भनेर भन्दाखेरि चाहिँ त्यति बेलाको त्यो शब्द कस्तो थियो भन्दाखेरि म पुरानै काम गर्न जाने भन्ने शब्द चलाएको थियो। अनि चेलाहरूले चाहिँ जब पत्रुसले माछा मार्न जाने भनेर भन्दाखेरि चाहिँ अरूले चाहिँ अब पहिलाको काम गर्न जाने भनेर बुझ्यो खास। त्यसैले नम्बर 1 चाहिँ यो खण्डमा जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट नम्बर 1 उनीहरूको शारीरिक खाँचो पुरा गर्नुभएको छ। 153वटा माछा, एउटा दुईवटा माछा होइन खास, उनीहरूको जीवनमा उनीहरूको खाँचो पुरा गर्ने त्यो शारीरिक खाँचो पुरा गर्नुभएको छ। Jesus today will provide your physical needs. परमेश्वरले तपाईँ र हाम्रो आज हाम्रो शारीरिक खाँचोलाई पुरा गर्नुहुन्छ। आमेन। तपाईँ हामीले निरन्तर उहाँलाई किन हेर्न आवश्यक छ भन्दाखेरि He will provide for our physical needs. हाम्रो शारीरिक खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ। 7 पदमा हेर्नुहोस् त, अर्को 7मा के पाउँछ भन्दाखेरि त्यहाँ चाहिँ त्यसपछि अब त्यति बेलासम्म चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने चिनेको थिएन उनीहरूले। त्यसपछि 7 पदमा के भन्छ, येशूले प्रेम गर्नुहुने चेलाले भनेको यूहन्नाले पत्रुसलाई भने, उहाँ त प्रभु पो हुनुहुँदो रहेछ। हेर्नुहोस् त, उहाँ त प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर, अनि जब त्यो भनेको सुन्यो सिमोनले, त्यो सुन्ने बित्तिकै त्यसपछि सिमोन एकदमै बाहिरी वस्त्र कम्मरमा लेपेटे, अनि किनभने तिनले वस्त्र खोलेको थिए, अनि त्यस समुद्रमा हाम फाले। हत्तनपत्त यूहन्नाले यो येशू ख्रीष्ट हुनुहुँदो रहेछ भने चाहिँ थाहा, त्यो भनेको त्यति बेला सिमोनले चिनेको थिएन, पत्रुसले चिनेको, तर त्यो यूहन्नाले भनेको सुन्ने बित्तिकै ऊ हत्तनपत्त समुद्रमा हाम फालेर येशूलाई भेट्न गएको हामी पाउँदछौँ। डुङ्गा ढिलो भयो खास, अब डुङ्गा ढिलो हुन्छ, बरु म पौडी खेलेर भए पनि म छिटो येशूकोमा पुग्छु, किन म येशूलाई भेट्नु आवश्यक छ। यो पढ्दै गर्दाखेरि मलाई के लाग्यो, the passion, his passion was renewed. हेर्नुहोस् है, उसको जोस नबिग्रनु भएको छ। अघिसम्म कस्तो थियो मलाई थाहा छैन, तर एकदमै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै ऊ हत्तनपत्त त्यो डुङ्गाले मलाई ढिलो पुऱ्याउँछ पाखामा भनेर चाहिँ ऊ हाम फालेर येशूलाई भेट्न गएको छ। त्यो जोस पत्रुसले फेरि पाएको हामी पाउँदछौँ। कता कता हाम्रो जीवनमा जब हाम्रो जीवनहरूमा गाह्रो समयहरू आउँदछ, हाम्रो कता कता जोस, we lose passion. मलाई सुन्छ, हाम्रो जीवनमा हामी हाम्रो तृष्णाहरू, हाम्रो जोसहरू, we lose passions and emotions gets down when things go wrong. हाम्रो जीवनमा गाह्रो समयहरू आउँदाखेरि हाम्रो प्यासन, हाम्रो जोसहरू त्यो एकदमै हाम्रो सेलाएर जाँदछ खास। त्यही भएर पनि निरन्तर रूपमा तपाईँ र हामीले येशूलाई हेर्नु आवश्यक छ, किनभने उहाँले He can renew our passion. Amen. उहाँले हाम्रो प्यासनहरूलाई रिन्यू गर्न सक्नुहुँदछ। पत्रुसको जीवनमा त्यो जोस आएको हामी पाउँदछौँ। त्यति मात्र होइन, हामी 11 पदमा अलिक तल गयो भने त्यहाँ के पाउँछौँ भन्दाखेरि 11 पदमा चाहिँ तब सिमोन पत्रुसले डुङ्गामा चढ्यो चाहिँ अब त्यो त्यसपछि त्यहाँ अब सिमोन त्यहाँ गएको छ, अनि त्यसपछि अरू चेला पनि आएको छ, अनि त्यो सबै आइसकेपछि येशूले के भन्नुहुन्छ कि ल तिमीहरूले भर्खरै मारेको माछाको पनि केही माछा लिएर आऊ भनेर चाहिँ येशूले चेलाहरूलाई भन्छ। अनि हत्तनपत्त पत्रुस हेर्नुहोस् त, हत्तनपत्त पत्रुस चाहिँ पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन खास। मैले तपाईँलाई अलिकति जोड दिन खोजेको छु भने चाहिँ जब येशू ख्रीष्टले माछा लिएर आउनु अघि भर्खरै समातेको माछा लिएर आउनु भनेर भने नि खास, त्यसपछि अरू कोही पनि गएन, तर पत्रुस हत्तनपत्त गएर डुङ्गामा चढ, जुन अघि भर्खर डुङ्गा उनले ल्याएको थियो पाखामा चढेर 153वटा ठुला ठुला माछाले भरिएको जाल, माछा मात्र होइन जाल पनि पाखामा तानी ल्याए, यति धेरै कि जाल पनि फाटेन खास। एउटा अद्भुत सामर्थ्य। अघि मात्रै 7जना चेलाले एकदमै सकि नसकी तानिराखेको जाल र माछा अहिले येशू ख्रीष्टले भन्ने बित्तिकै पत्रुस हत्तनपत्त गएर त्यो डुङ्गामा गएर त्यत्रो धेरै माछा र भिजेको जाल, सुक्खा जाल होइन, भिजेको जाल कति गर्नु छ मलाई याद छ हुन्छ, त्यो जाल, त्यो भिजेको जाल र माछालाई तानेर लिएर आएको हामी पाउँदछौँ। अनि मैले अध्ययन गर्दाखेरि कतिजना बाइबलले के भनेको छ भन्दाखेरि त्यो भिजेको जाल र 153 वटा माछाको चाहिँ वेट, त्यो तौल चाहिँ धन्न धनै 300 पाउन्ड भनेको चाहिँ 137 किलो।
137 किलो त्यो भिजेको जाल र माछालाई पत्रुसले एक्लै घिसारेर तानेर चाहिँ येशूसम्म ल्याएको हामी पाउँछौँ। फिजिकल स्ट्रेन्थ, त्यो शारीरिक सामर्थ्य, अद्भुत सामर्थ्य येशूको उपस्थितिमा, चलाउनुहोस् त, येशूको उपस्थितिमा येशू नै हुनुहुन्छ भन्ने कुरा जानिसकेपछि पत्रुसको त्यो अद्भुत शक्ति, the strength, the physical strength आएको हामी पाउँछौँ। The Lord will provide. हाम्रो शरीरमा अङ्ग प्रत्यङ्गको मालिक उहाँ हुनुहुन्छ। आमेन। हाम्रो शरीरलाई शिरदेखि पाउसम्म हरेक अङ्ग प्रत्यङ्गको मालिक उहाँ, उहाँले नै हामीलाई जीवन दिनुहुन्छ। हाम्रो शरीरमा बल ताकत उहाँले दिनुहुन्छ। आमेन। अनि त्यो प्रकारको अद्भुत शक्ति पनि परमेश्वर तपाईँ र हामीलाई दिन सक्नुहुन्छ। अर्को अन्तिम चाहिँ 12 पद हेर्नुहोस् त। अनि त्यसपछि सबै कुरा त्यहाँ चाहिँ जब पत्रुसले ल्याइसकेपछि माछा ल्याउँछ, अनि माछा सबैजना चाहिँ त्यहाँ भइसकेपछि अब येशू ख्रीष्ट एक प्रकारले त्यहाँ बारबिक्यू गर्दै हुनुहुन्छ। अनि 12 पदमा के छ भन्दाखेरि, अनि येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट समेत गरेन, किनभने त्यति बेलासम्म उनीहरूलाई थाहा भइसकेको थियो कि येशू ख्रीष्ट उहाँ येशू ख्रीष्ट नै हुनुहुन्छ। खास यो 12 पदमा अलिकति म जोड दिन चाहन्छु, मलाई हुन्छ यो अन्तिम भोजनपछि कतिजना बाइबलविदहरूले के पनि भन्छ भन्दाखेरि पहिलो दुईवटा देखा पर्दाखेरि पत्रुसले येशूलाई देख्नु पाएको थिएन खास। त्यसले तेस्रो भेटमा हत्तनापत्ता उसलाई भेट्ने आतुर भएर ऊ डुङ्गामा हामफाल गएको भन्छ कतिजना बाइबलविदले भन्छ खास। तर जेसुकै होस्, चेलाहरूले 3-3 वर्षसम्म येशू ख्रीष्ट सँगसँगै हिँडेर यति मिठो सङ्गतिमा हिँडेको चेलाहरूले येशू ख्रीष्टसँगको सङ्गतिलाई धेरै ठुलो मिस गर्दै हुनुहुन्छ। अनि यो आएर खाऊ भन्ने कुराले के बताउँछ भन्दाखेरि he was inviting, येशू ख्रीष्टले चेलालाई सङ्गतिमा चेलालाई उहाँले निमन्त्रणा दिँदै हुनुहुन्थ्यो। त्यो फेलोसिपमा, त्यो सङ्गतिमा, यस्तो सङ्गको त्यो सङ्गतको त्यो वातावरणमा चेलालाई उहाँले निम्तो दिँदै हुनुहुन्थ्यो। अनि त्यो क्षण चाहिँ मेरो विचारमा अरू कुनै पनि क्षणभन्दा त्यो क्षण चाहिँ चेलाले धेरै मिस गरेको हुनुपर्छ र मिस गरेको थियो खास। कति राम्रो चाहिँ अवस्था हेर्नुहोस् त, चेलाहरू एकदम निराशाजनक, कहाँ हो कहाँ हो, अब हिजो अस्ति पो सबै कुरा येशूले गर्दै थियो, तर येशू ख्रीष्टलाई समातेर उहाँलाई मारिसकेपछि सबै कुरा आफूले गर्नु पर्छ खास। कतिपय जीवनमा हामीभन्दा माथि अगुवासँग हिँड्दाखेरि सबै कुरो अगुवाले गर्दाखेरि हामीलाई कति ढुक्क लाग्छ खास, तर जब हामी आफै गर्नुपर्ने हुन्छ नि खास, त्यसपछि कति धेरै आत्तिन्छौँ हामी। तर त्यो अवस्थामा पनि चेलाहरू अन्तिममा येशू ख्रीष्ट आउनुभयो र चेलाहरूसँग बस्नुभयो र उहाँले सबै कुराहरू दिन सक्ने र चेलाले गुमाएको, मिस गरेको कुराहरू येशू ख्रीष्टले दिनुभएको। आज तपाईँ र मलाई हुन्छ है, आज तपाईँ र हामी कतिपटक आफ्नो जीवनको अवस्थाले गर्दाखेरि, आफ्नो जीवनको अवस्थाले गर्दाखेरि, अब आफ्नो जीवनको कतिवटा गाह्रो अवस्थाले गर्दाखेरि, सायद अहिलेको एकदमै सङ्क्रमित अवस्थाले गर्दाखेरि कता कता हामीले पहिलाको जस्तो सङ्गति जाने, बाइबल अध्ययन जाने, गएर चाहिँ प्रार्थना गर्ने, होइन प्रार्थना मिटिङहरू जाने, दुई ठाउँमा गएर एक प्रकारले आत्मिकी त्यो रिभाइभल, आत्मिकी त्यो वातावरणमा जाने त्यो कुरा र समयहरू मिस गर्दै हुनुहुन्छ। र त्यो कुरा गर्न नपाएकोले गर्दाखेरि कता कता तपाईँको आत्मिक जीवनहरू बिस्तारै बिस्तारै सेलिँदै गएको छ भने आज यसैले भन्दै हुनुहुन्छ, आओ मसँग आओ, I'm going to be spending time with you. म तिमीसँग समय बिताउन चाहन्छु खास। आज तपाईँ हाम्रो त्यो सङ्गतिको त्यो पूर्ति कसले गर्नुहुन्छ? येशूले गर्नुहुन्छ खास। त्यसैले हामीले निरन्तर रूपमा हाम्रो आँखालाई येशूमा किन लगाउन आवश्यक छ भन्दाखेरि उहाँ हामीसँग बस्न चाहनुहुन्छ। आमेन। उहाँ हामीसँग रहन चाहनुहुन्छ। हो, अहिलेको समयमा हामीले पहिलाको जस्तो चर्चमा एकदमै होइन एक प्रकारले हेर्ने, उत्साह दिने हो, होइन एक प्रकारले गफ गर्ने, सँगै आराधना गर्ने, सँगै हात उचाल्ने त्यो अवस्था छैन अहिले। तर तपाईँ र हामीलाई सामर्थ्य दिनुहुने, तपाईँ र हामीलाई जुटाउनुहुने, तपाईँ हाम्रो बलहरूलाई नयाँ बनाउनुहुने, अनि तपाईँ र हाम्रो एक प्रकारले हरेक कुरालाई नवीकरण गर्न सक्नुहुने र त्योभन्दा पनि हामीलाई फेरि एकदमै जागृत गर्न सक्नुहुने परमेश्वरले तपाईँ र हामीसँगको सङ्गतिमा उहाँले हामीलाई निम्तो दिँदै हुनुहुन्छ। आज न्यू फेलोसिप चर्चको सम्पूर्ण अनि जो जसले हेर्दै हुनुहुन्छ आज हामीहरू सबैजनालाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। नम्बर 1, येशू ख्रीष्टमा हामीले आफ्नो आँखालाई निरन्तर रूपमा किन लगाउनु पर्यो भनेदेखि नम्बर 1, तपाईँ र हामी कुन चाहिँ अवस्थामा भएर जाँदैछौँ उहाँलाई थाहा छ, number 1। So let's just keep our eyes focused on Jesus. Number 2 चाहिँ उहाँले हाम्रो सबै कुराहरू जुटाउनुहुन्छ। He will provide. त्यसै कारणले हामीले निरन्तर रूपमा आँखालाई उहाँतिर लगाउनु पर्छ। तेस्रो र अन्तिम चाहिँ हामीले निरन्तर रूपमा उहाँलाई किन हेर्नु आवश्यक छ भनेदेखि नम्बर 3 चाहिँ येशूले तपाईँ अथवा हाम्रो सब हामीलाई ठिक बाटोमा ल्याउनुहुन्छ। Jesus will keep us on track. येशूले हामीलाई ठिक बाटोमा ल्याउनुहुन्छ। बोल्नुहुन्छ यो, येशूले हामीलाई ठिक बाटोमा ल्याउनुहुन्छ। अब एकपटक यूहन्ना 21 अध्यायमा फर्केर जाउँ।
जब येशू ख्रीष्टले आफ्नो चेलाहरू सबैलाई चाहिँ सँगै आएर उहाँले सबै खाइसक्नुभयो, त सबै कुरा खाइसक्नु भएपछि अनि त्यो सबै कुरा खाइसकेपछि येशू ख्रीष्टले अब त्यसपछि पत्रुससँग उहाँले पर्सनली बातचित गर्नुभएको छ। खास 15 पदमा पढ्न चाहन्छु, सुन्नुहोस् है मलाई। 15 पदमा के लेखेको छ भन्दाखेरि, जब तिनीहरूले खाइसके, माछा खाइसके खास, रोटी पनि खाइसके खास, आगोको वरिपरि चाहिँ हेर्छ, तपाईँले कल्पना गर्नु होला होइन, बिहान बिहानै छ, समुद्रको तीरमा आगो बलिराखेको छ, अनि त्यहाँ माछा पनि पाकिराखेको छ, रोटी पनि छ, तर अनि तिनीहरू जब खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, प्रभुज्यू, प्रभु तपाईँ जान्नुहुँदछ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। येशूले तपाईँ अनि मलाई ठिक बाटोमा ल्याउनुहुन्छ। येशूले हामीलाई हाम्रो उद्देश्यतिर फर्काउन चाहनुहुन्छ। त्यसले निरन्तर रूपमा हामी येशूलाई हेरौँ। एकपल्ट पत्रुसलाई याद गर्नुहोस् त, एकपल्ट पत्रुसलाई सम्झौँ है त। पत्रुस कस्तो थियो हामीलाई याद छ खास होइन। पत्रुसको जीवनमा विशेष होइन, जब गाह्रो अवस्था आयो, पर्ख्यो पर्ख्यो पर्ख्यो, येशू ख्रीष्ट आउनु भएन। अनि त्यसपछि फेरि पहिलोकै काम गर्न म माछै मार्न जान्छु भन्ने चाहिँ अवस्थामा पत्रुस पुगेको हामी पाउँदछौँ। त्योभन्दा पहिलेको जीवनलाई हामी हेर्ने हो भने, अनि त्योभन्दा पहिलेको जीवन हामी त्यो पत्रुसको जीवनमा धेरै ठुलो जोस, धेरै ठुलो जाँगर, धेरै ठुलो एकदमै होइन, प्रभुलाई म ज्यान दिनु तयार छु खास। प्रभु म अनि प्रभुको अगाडि एकदम चेलामा एकदमै सबैभन्दा जोसिलो चेला पत्रुस खास। तर जब जीवनमा गाह्रो भयो, उसले पहिला गरेको कामहरूतिर फर्केर जाने निर्णय गरेको हामी पाउँदछौँ। अनि येशू ख्रीष्टले भन्छ है, अब त्यो याद गर्नुहोस् तपाईँले, त्यहाँ माछाहरू छ, त्यहाँ डुङ्गा छ, त्यसपछि त्यहाँ जालहरू छ, त्यहाँ अरू पनि चेलाहरू छ। अनि येशू ख्रीष्टले पत्रुसलाई सोध्नुहुन्छ, यूहन्नाका छोरा सिमोन, यहाँ पत्रुस पनि भनेको छैन खास, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? अब कतिजना बाइबलविदहरूले चाहिँ के पनि भनेको छ भन्दाखेरि यिनीहरूको जालहरू, माछाहरू 153वटा माछा, के तिमी यी माछाहरू, यी जाल र यी अरू चाहिँ माछाहरूभन्दा मलाई बढी भनेको तिम्रो पहिलोको कामभन्दा मलाई बढी प्रेम गर्छौ? मलाई त्यो मन पऱ्यो खास। तर अलिकति हामी सन्दर्भ पढ्ने हो भने येशू ख्रीष्टले अरू चेलाहरूभन्दा बढी मलाई प्रेम गर्छौ भनेर खास भन्दै हुनुहुन्थ्यो। तर जेसुकै होस्, परमेश्वरले चाहिँ पत्रुसलाई तिमी अरूहरूले भन्दा मलाई बढी प्रेम गर्छौ भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। अनि त्यसपछि जब पत्रुसले, हामीलाई त्यो खण्ड थाहा छ, 3 पटक नै ज्यू प्रभु भनेर भन्दाखेरि 3 पटक नै येशू ख्रीष्टले ए त्यसो भए मेरो पाठाहरूलाई खुवाऊ। मलाई सुन्नुहोस् है चर्च, हामीलाई थाहा छ, मैले किन भनिसकेँ, पत्रुसको जीवन यति धेरै जोसले भरिएको थियो, यति धेरै उत्तम कुराले भरिएको थियो। म यो गर्न तयार छु, त्यो गर्न तयार छु, यस्तो यो गर्न तयार छु, प्रभु मलाई जान दिनुहोस् होइन, यस ठाउँमा प्रभु म होइन, म मर्न तयार छु खास। तर त्यो भन्दै गर्दाखेरि जब जीवनमा गाह्रो कुरा भयो, उसले धेरै उसको जीवन धेरै उतार चढाव भएर गएको थियो। अनि सबभन्दा ठुलो र सबभन्दा चोटिलो चाहिँ उसको जीवनमा के भएको छ भन्दाखेरि येशू ख्रीष्टलाई 3 पटकसम्म पत्रुसले इन्कार गरेको हामी पाउँदछौँ। सायद त्यही भएर होला पत्रुसले कता कता म अब योग्य छुइनँ सेवकाई गर्नको लागि भनेर चाहिँ फेरि पनि माछै मार्न गएको हामीलाई थाहा छैन। तर येशू ख्रीष्टले त्यो सबै एकदमै त्यो कायल, एकदमै त्यो गाह्रो, एकदमै त्यो अप्ठ्यारो महसुस भएर गइरहँदाखेरि पनि येशूले पत्रुसलाई त्यो एकदमै तल आफूलाई डाउन सम्झेको ठाउँबाट पत्रुसलाई फेरि पनि येशूले सिमोन पत्रुसलाई उसको आफ्नो उद्देश्यतिर फर्काएर ल्याएको हामी पाउँदछौँ। He brought him back. सबै कुराहरू सकिएको तल पिँधबाट फेरि येशू ख्रीष्टले समातेर चाहिँ पत्रुसलाई फेरि एउटा उद्देश्यतिर, Jesus brought Peter on track. येशू ख्रीष्टले चाहिँ पत्रुसलाई फेरि उसको आफ्नो उद्देश्यमा ल्याएको हामी पाउँदछौँ। परमेश्वरले तपाईँ र हामीलाई, हामीहरू सबैजनालाई उद्देश्य दिनुभएको छ। आमेन। There is a purpose. हामीहरू सबैजनाको जीवनमा परमेश्वरले उद्देश्य राखिदिनु भएको छ। तर हाम्रो जीवनमा कता कता when life goes hard, like we are going through right now, we tend to sidetrack from those purposes. कता हाम्रो जीवनमा गाह्रो अवस्था हुँदाखेरि कता कता हामी ती हाम्रो उद्देश्यहरूबाट हामी टाढिने त्यो टेन्डेन्सी, त्यो एउटा परीक्षामा हामी पर्दछौँ। त्यो जोस थाहा छ, त्यो हामीलाई थाहा छ, बोलावट थाहा छ हामीलाई, त्यो सबै कुरो थाहा छ। तर हाम्रो जीवनको अप्ठ्यारो कुराहरूले गर्दाखेरि परमेश्वरले बोलाउनु भएको कुराहरूबाट हामी बिस्तारै बिस्तारै तर्केर तर्केर हामी जान सक्ने ठुलो सम्भावना हुन्छ। खास म यो समयहरूमा धेरै विचार गर्दैछु। खास परमेश्वरले मलाई 10 वर्षको जवान सेवकाई पछि मण्डली सुरुवात गर्ने एउटा दर्शन अथवा त्यो बोझ दिनुभयो। परमेश्वरले मलाई सुरु गर्न सहायता गर्नुभयो। तर यो समयहरूमा मैले प्रभु के त्यो राइट टाइम थियो भन्ने प्रकारको धेरैवटा कुरा मेरो मनमा आइराखेको छ खास।
हामीले सँग दिनु पाएको छैन, हामीले धेरै कुरा गर्नु पाएको छैनौँ। अनि किन अनि धेरैवटा प्रश्नहरू, लोड why, किन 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 होइन। I been thinking about lot about this new church planting journey. अब एक्लै भित्र बसेर आमेन आमेन भन्दैछ, अनि एक प्रकारले सजिलो छैन खास। अनि कता कता मनमा लोड is this, प्रभु यो तपाईँले मलाई बोलाउनु भएको हो त भन्ने कुरा कता कता त्यो अर्को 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 भोइसेसहरू पनि आइराखेको छ। तर म यो भन्न सक्छु, यदि म प्रभुतिर फर्केर गएन भने त्यो भोइसले जित्न सक्छ। फेरि यदि म प्रभुतिर गएन भने, यदि म परमेश्वरसँग निरन्तर म गएन भने त्यो स्वर अन्य स्वरहरूले चाहिँ जित्न सक्छ। अनि मलाई त्यो उद्देश्यबाट फेरि तर्काएर अन्तैतिर त्यो स्वरहरूले लाँदछ। तपाईँ र हाम्रो जीवनमा, मलाई सुन्छ है, तपाईँ र हाम्रो जीवनमा निरन्तर रूपमा हामी येशूलाई हेरौँ अथवा येशूमा भरोसा गरौँ। जीवनको गाह्रो समयहरूमा पनि येशूमा भरोसा गरौँ, किनभने जब हामी निरन्तर उहाँलाई हेर्दछौँ, हामी प्रभुले हामीलाई बोलाउनु भएको त्यो उद्देश्यबाट हामी तर्केर अरू ठाउँमा हामी जान पनि जाँदैनौँ। In the presence of Jesus, not only Peter's passion, strength, and then fellowship was restored, his purposes was clearly reminded, and Jesus got him back. हेर्नुहोस् है, येशू ख्रीष्टको उपस्थितिमा पत्रुसको जोस, पत्रुसको शक्ति र पत्रुसको येशू ख्रीष्टसँग सङ्गति मात्रै पुनर्स्थापना भएको थिएन। पत्रुसको कुन बाटोमा हिँड्नुपर्ने त्यो उसको उद्देश्य पनि स्पष्ट रूपमा येशू ख्रीष्टले पत्रुसलाई बताइदिनु भयो। वाउ! आज तपाईँ हामी अलिकति मात्र कन्फ्युज भएका छौँ भने, कता कता यो होइन कि भन्ने खालको कन्फ्युज भएको छ भने, let's get back to Jesus. हामी उहाँतिर फर्केर आउँ। Let's fix our eyes on Jesus, ताकि परमेश्वरले हामीलाई क्लियरली उहाँले हाम्रो जीवनमा राख्नुभएको उद्देश्यमा हामीलाई ल्याउनु, किनभने he can bring that. हामीलाई उहाँले सही बाटोमा, हामी हिँड्नुपर्ने बाटोमा, हामीलाई हाम्रो सृष्टिभन्दा पहिला नै परमेश्वरले राखिदिनु भएको त्यो योजनामा उहाँले हामीलाई जानको लागि मद्दत गर्नुहुन्छ। He is willing and is also able to do that. उहाँले हामीलाई सहायता पनि गर्न सक्नुहुन्छ र उहाँ सहायता गर्न पनि चाहनुहुन्छ। मैले अन्तिममा चाहिँ presence of Jesus change the atmosphere and the decisions. त्यसले परमेश्वरको उपस्थिति, येशू ख्रीष्टको उपस्थिति त्यो ठाउँमा वातावरण मात्रै परिवर्तन भएको छैन, तर निर्णय पनि परिवर्तन भएको छ। पत्रुसको जीवनलाई हेर्ने हो भने माछा मार्न जान्छु भन्ने पत्रुस, हामी जब प्रेरितको 2 अध्यायमा हेर्दाखेरि त्यही माछा मार्न भन्ने पत्रुसले चाहिँ जब येशू ख्रीष्टले भन्नुभएको कुरामा त ठुलो परिवर्तन ल्यायो त्यसको निर्णयमा, त्यसपछि धेरैजना मान्छेहरू उसको जीवनबाट चाहिँ प्रभुलाई पाएको छ र परमेश्वरले भयङ्कर रूपमा पवित्र आत्माको शक्तिमा पत्रुसलाई चलाउनु भयो र उसको जीवनबाट परमेश्वरले ठुलो महिमा लिनुभयो। आमेन। र आज हामीले विशेष हेरेको चाहिँ हामीले विशेष तीनवटा कुरा हेऱ्यौँ। हामीले हिब्रूबाट सुरु गऱ्यौँ कि येशू ख्रीष्टमा हाम्रो आँखालाई हामीले लगाउनु पर्ने, निरन्तर उहाँले भरोसा गर्नुपर्ने। अनि त्यसपछि हामीले यूहन्ना 21:1-15 हामीले किन हामीले उहाँले निरन्तर रूपमा हेर्नु आवश्यक छ भन्दाखेरि नम्बर 1, किनभने उहाँलाई हाम्रो जीवनको सबै अवस्थाहरू थाहा छ, त्यसलाई हामी उहाँलाई हेरौँ। So let's not be panic, किन उहाँलाई थाहा छ खास। नम्बर 2, उहाँले हाम्रो सबै खाँचोहरू पुरा गर्नुहुन्छ। हाम्रो शारीरिक, हाम्रो भावनात्मक र हाम्रो आत्मिक खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ। So let's keep our eyes focus on Jesus. अन्तिम चाहिँ उहाँले हामीलाई सही बाटोमा ल्याउनुहुन्छ। हामी अलिकति चिप्लेर अर्को बाटोमा गए तापनि येशू ख्रीष्टले हामीलाई फेरि पनि फर्केर अथवा फर्काएर हामीलाई हामी हिँड्नुपर्ने बाटोमा उहाँले हामीलाई ल्याउनु हुँदछ। त्यसले हाम्रो आँखाहरूलाई, हाम्रो भरोसालाई निरन्तर येशूमा राखौँ। यो गाह्रो अवस्थाहरूमा, यो अन्यलको अवस्थाहरूमा, यो एकदमै एक प्रकारले के हुन्छ होला भन्ने अवस्थामा जिउँदै गर्दाखेरि पनि हामी निरन्तर रूपमा येशूलाई हेरौँ, किनभने उहाँ नै हाम्रो विश्वासको सुरु गर्नुहुने प्रभु हुनुहुन्छ र उहाँले नै हाम्रो विश्वासको अन्त गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।